नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कांग्रेस संसदीय दलको नेतामा विजयी देउवाद्वारा पार्टीलाई व्यवधान मुक्त राख्ने बाचा। पराजयबाट आफू नथाक्ने र निराश पनि नहुने, बरु थप मेहनत गर्ने गगन थापाको प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको रूपमा शपथ लिने बाटो खुला। नागरिकता विवादमा दुवै पक्षलाई छलफलका लागि बोलाउने सर्वोच्चको आदेश। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माद्वारा नयाँ सरकारमा मन्त्री नबन्ने घोषणा। फेरि संसदीय दलकै नेतामा प्रयास गर्ने थापाको चाहना, पार्टीको काम गर्ने शर्माको भनाई। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अमेरिकी समकक्षी जो बाइडेनसँग भेटवार्ता गर्न अमेरिका प्रस्थान। अमेरिकाले करिब 2 अर्ब डलर बराबरको सहयोग प्याकेज घोषणा गर्ने। र फिफा विश्वकप फुटबल प्रतियोगिताको उपाधि विजेता टिम अर्जेन्टिनाका खेलाडीहरूलाई स्वदेशमा भव्य स्वागत। विजय उत्सव मनाउन देशभर सार्वजनिक बिदा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा विजयी भएका छन्। संसदीय दलको नेता चुन्न बुधबार बिहान मतदान भएको थियो। सभापति समेत रहेका देउवाले 64 मत प्राप्त गर्दै जित हासिल गरेका हुन्। देउवाका प्रतिस्पर्धी महामन्त्री गगन थापा 25 मतमा सीमित भए। जितपछि संसदीय दलको नेता देउवाले पार्टीलाई व्यवधानमुक्त राख्ने काममा आफू लाग्ने बताएका छन्। बुधबार बिहान नेपाली कांग्रेस संसदीय दलको नेतामा निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले आगामी दिनमा पार्टीलाई राम्रोसँग अघि बढाएर लैजाने कुरामा आफू प्रतिबद्ध रहेको समेत बताए।
निर्वाचन समिति, पार्टीका साथीहरू, सबै मतदाता साथीहरू, प्रतिनिधि साथीहरू, सबले मलाई चाहिँ विजय गराउन मद्दत गर्नुभयो। उहाँलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। यो पार्टीलाई राम्रो रूपमा चाहिँ अगाडि बढाएर आउँदो दिनमा यो पार्टीको प्रभावकारी भूमिका राख्ने विश्वास गर्न चाहन्छु।
निर्वाचनमा पराजयपछि गगन थापाले आफूले अपेक्षा गरे अनुसार मत नपाएको बताएका छन्। आफूले योभन्दा धेरै राम्रो मत पाउने सोचेको उनको भनाइ छ। सिंहदरबारमा भएको निर्वाचनपछि उनले आफू नथाक्ने र निराश पनि नहुने, बरु थप मेहनत गर्ने बताएका छन्। नागरिकता सम्बन्धी विवादको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको रूपमा शपथ लिने बाटो खुलेको छ। रविले अमेरिकी नागरिकता नत्यागी निर्वाचन आयोगमा दल दर्ता गरेको, प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेको तथा चितवन 2बाट निर्वाचित समेत भएकोले उनलाई प्रतिनिधि सभा सदस्यको रूपमा काम कार्यवाही गर्न नदिन माग गर्दै सर्वोच्चमा रिट दायर भएको थियो। अधिवक्ता युवराज पौडेलले मङ्सिर 28 गते दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाईका लागि बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा पेशी तोकिएको थियो। कायममुकायम प्रधान न्यायाधीश हरकृष्ण कार्की तथा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै दुवै पक्षलाई छलफलमा बोलाउने आदेश भएको रविका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले जानकारी दिए। रिट निवेदक अधिवक्ता पौडेलले अन्तरिम आदेश माग गरेको भए पनि संवैधानिक इजलासले अन्तरिम आदेश भने जारी गरेन। अन्तरिम आदेश जारी नभएपछि रविलाई प्रतिनिधि सभा सदस्यको शपथ लिने बाटो खुलेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ लिने कार्यक्रम बिहिबारका लागि निर्धारण गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नयाँ सरकारमा मन्त्री नबन्ने बताएका छन्। बुधबार कांग्रेस संसदीय दलको नेताको निर्वाचनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री द्वयले सरकारमा नजाने बताएका हुन्। संसदीय दलको नेतामा पराजित थापाले आफू फेरि पनि यसैका लागि सक्रिय हुने बताए। देउवा सरकारमा मन्त्री नबन्ने उनले प्रश्न पारे।
मेरो प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु। नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु। र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानेको हो, म ठानिराख्छु, त्यसको निम्ति प्रयत्न गरिरहेको छु। त्योभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो मैले गर्नु हुँदैन, यो उपयुक्त हुँदैन, म त्यो गर्दैन।
यसैगरी अर्का महामन्त्री शर्माले पनि नयाँ सरकारको मन्त्री बन्नेतिर आफू नलाग्ने बताएका छन्। उनले पार्टी कार्यालयमा बसेर गर्ने काम धेरै भएको बताए। शर्माले पार्टीले महामन्त्री बनाएको वर्ष दिन मात्रै भएको भन्दै पार्टीलाई सुसङ्गठित गर्ने धेरै कामहरू आफ्नो जिम्मामा रहेको उल्लेख गरे। सरकारमा जाने पार्टीका नेताहरूलाई घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धता अनुसार काम गर्न आग्रह गर्ने कुरामा आफू लाग्ने शर्माको भनाइ छ।
कामहरूले मलाई पर्खिरहेको बेला छ अनि विश्वप्रकाश शर्मा तुरन्तै मन्त्री बन्नतिर लाग्नु त्यति उचित हुँदैन भन्ने कारणले मैले चाहिँ के भन्दाखेरि अहिले म मन्त्री बन्ने कुरामा छैन र अहिले सरकारमा जाने कुरामा साथीहरू अरू जानुहुन्छ, जान चाहने साथीहरूलाई संयोजन गर्नु राम्रो, जाने चाहने साथीहरूलाई होस्याउनु राम्रो, जाने साथीहरूलाई चाहिँ घोषणापत्र निर्माण समितिको संयोजक भएको नाताले यो घोषणापत्र बोकेर काम गर्नु होला है मन्त्रीजी भनेर भन्नु राम्रो। तर अहिले मैले पार्टीको केन्द्रीय कार्यालयमा बसेर कार्य गर्नुपर्छ, त्यसकारण मन्त्री बन्ने कुरामा अहिले तत्कालै विश्वप्रकाश शर्मा लाग्नु हुँदैन भन्ने कुरामा चाहिँ म प्रष्ट छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले राष्ट्रपतिबाट प्रतिनिधि सभाको ज्येष्ठ सदस्यको शपथ लिएका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले जबरालाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्यको रूपमा शपथ खुवाएकी हुन्। अब प्रतिनिधि सभाका सदस्यहरूको शपथ जबराले खुवाउनेछन्। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ बिहिबार हुने सङ्घीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको ज्येष्ठ सदस्यका रूपमा राष्ट्रपतिबाट शपथ लिएका जबराले सभामुख चयन नहुँदासम्म संसद बैठकको अध्यक्षता तथा बैठक सञ्चालन गर्नेछन्। प्रतिनिधि सभा सदस्यको शपथ बिहिबार राखिएको छ। संसद भवन नयाँ बानेश्वरमा नवनिर्वाचित सांसदहरूको शपथ हुनेछ। बिकिनी किलरका रूपमा कुख्यात चार्ल्स शोभराजलाई जेलमुक्त गर्न सर्वोच्च अदालतले आदेश जारी गरेको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र तिल प्रसाद श्रेष्ठको इजलासले शोभराजलाई जेलमुक्त गर्न आदेश जारी गरेको हो। शोभराजका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा आदेश जारी गर्दै सर्वोच्चले निरन्तर कैदमा राखिराख्नु बन्दीको मानवाधिकार मापदण्ड, संविधान तथा कानुन प्रदत्त अधिकार अनुकूल नदेखिएको भनेको छ। शोभराजको उमेर 75 वर्ष भइसकेको तथा उनी मुटु सम्बन्धी रोगबाट पीडित भई उपचारको अवस्थामा रहेको तथा तोकिएको कैदमध्ये 75% 19 वर्ष कैद सजाय भोगिसकेको देखिएको सर्वोच्चको आदेशमा उल्लेख छ। अन्य मुद्दामा थुनामा राख्नु नपर्ने भए निजलाई आजै कैदबाट छाडिदिन तथा यो आदेश भएको 15 दिनभित्र देश फर्काउन यो आदेश जारी गरिएको छ, सर्वोच्चको आदेशमा भनिएको छ। सम्बन्धित जिल्ला अदालत मार्फत कारागार कार्यालय जगन्नाथ देउल काठमाडौँमा छिटो साधनद्वारा आदेशको जानकारी पठाइदिनु। फ्रान्सेली नागरिक शोभराज करिब एक दशक अगाडि नेपालमा पक्राउ परेका थिए। कर्तव्य ज्यानको मुद्दामा उनलाई जिल्ला अदालत भक्तपुरले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बुधबार अमेरिकी समकक्षी जो बाइडेनसँग भेटवार्ता गर्न अमेरिकातिर लागेका छन्। उनले वासिङटनमा अमेरिकी कङ्ग्रेसलाई सम्बोधन समेत गर्ने बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्धको युद्धको समीक्षा गर्न र अर्को वर्षका लागि लक्ष्य तय गर्न आफ्ना उच्च सैन्य अधिकारीहरूलाई भेट्ने योजना बनाएकै दिन यो भ्रमण हुन लागेको हो। जेलेन्स्कीले बुधबार ट्विटरमा आफ्नो अमेरिका भ्रमणबारे पुष्टि गर्दै लेखेका छन्, युक्रेनको लचकता र प्रतिरक्षा क्षमतालाई मजबुत बनाउन म अमेरिका जाँदैछु। व्हाइट हाउसकी प्रवक्ता करिन जिन पियरले जारी गरेको विज्ञप्तिमा पनि भ्रमणबारे उल्लेख गर्दै भनिएको छ, यो भ्रमणले युक्रेनलाई जतिसक्दो लामो समयसम्म सहयोग गर्ने अमेरिकाको दृढ प्रतिबद्धतालाई दर्शाउनेछ। गत फेब्रुअरीमा रुसी सेनाले युक्रेनको कीव र देशको अधिकांश भूभाग कब्जा गर्ने योजना बनाएपछि जेलेन्स्कीको युक्रेन बाहिरको यो पहिलो भ्रमण हुनेछ। राष्ट्रपति जेलेन्स्कीको वासिङटन भ्रमण रुस युक्रेन युद्धको 300औं दिनमा भएको छ। रुसी सेनालाई पश्चिम मुलुकहरूद्वारा सहयोग गरिएको हतियार र समर्थनमा युक्रेनी सेनाले यसपहिले कब्जा गरिएको क्षेत्रबाट पछि हट्न बाध्य पारिरहेको छ। युक्रेनले रुससँग थप असफलताहरूबाट बच्न सङ्घर्ष गरिरहेको छ।
जेलेन्स्कीको भ्रमणमा बाइडेनले करिब 2 अर्ब अमेरिकी डलर बराबरको नयाँ हतियार प्याकेजको घोषणा गर्नेछन्, जसमा प्याट्रियट एयर डिफेन्स मिसाइल पनि समावेश छ। प्याट्रियट क्षेप्यास्त्रलाई रुसको दण्डात्मक क्षेप्यास्त्र र उसको पूर्वाधार ड्रोन आक्रमण रोक्न किभलाई मद्दत गर्न महत्त्वपूर्ण मानिएको छ। त्यसपछि जेलेन्स्कीले अमेरिकी कङ्ग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्ने अपेक्षा गरिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले प्रजातन्त्रका लागि निकै विशेष रूपमा ध्यान केन्द्रित हुने बताएका छन्। डिसेम्बर 11मा बाइडेन र जेलेन्स्कीबीच भएको फोन वार्ता, एक हप्ता अघि औपचारिक निमन्त्रणा र आइतबार भ्रमणको पुष्टि भएपछि भ्रमणको योजना गोप्य रूपमा तय गरिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कतारको दोहामा आइतबार सम्पन्न फिफा विश्वकप फुटबल प्रतियोगिताको उपाधि विजेता टिम अर्जेन्टिनाका खेलाडीहरू स्वदेश फर्किएका छन्। स्थानीय समयअनुसार मंगलबार बिहान 3 बजेतिर राजधानी ब्युनस आयर्स स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा विश्वकपको ट्रफीसहित ओर्लिएका कप्तान लियोनल मेस्सी लगायतका खेलाडीहरूलाई अर्जेन्टिनाका उच्च सरकारी अधिकारी तथा सर्वसाधारण मानिसहरूको ठूलो जमातले भव्य स्वागत गर्नुका साथै सैनिक टुकडीले समेत सम्मान अर्पण गरेको छ। विश्व फुटबलको सबैभन्दा ठूलो स्पर्धा विश्वकपको उपाधि जितेको खुसियालीमा अर्जेन्टिनी सरकारले मंगलबार देशभर सार्वजनिक बिदा दिएको थियो भने खेलाडी र राष्ट्रको सम्मानमा मुलुकभर विजयोत्सव मनाउन सम्पूर्ण देशवासीहरूलाई आह्वान समेत गरिएको छ। पेनाल्टी सुटआउटमा साबिक विजेता फ्रान्सलाई 4-2 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना सन् 2022 को कतार विश्वकप हात पार्न सफल भएको हो। 36 वर्षपछि विश्वकपको ट्रफी लिएर एसियाली महादेशबाट विशेष विमान मार्फत घर फर्किएको विश्व विजेता अर्जेन्टिनी टोलीलाई रातो कार्पेट बिछ्याएर उच्च सम्मान गरिएको छ। 35 वर्षीय लियोनल मेसीको कप्तानीमा विश्वकप उपाधिमा ह्याट्रिक गरेपछि यतिबेला अर्जेन्टिनाभर मेस्सीले लगाउने 10 नम्बर जर्सी र राष्ट्रिय झण्डासहित सेना, प्रहरी कर्मचारी, व्यापारी लगायत लाखौंको सङ्ख्यामा सर्वसाधारण नागरिकले खुसियाली मनाइरहेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। खुसियाली मनाउने क्रममा एकजना समर्थकको मृत्यु भएको छ। फुटबल टोलीको समर्थनमा उफ्रिने क्रममा बसको छतबाट खसेर 24 वर्षका युवाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। काङ्ग्रेस संसदीय दलको नेतामा विजयी देउवाद्वारा पार्टीलाई व्यवधान मुक्त राख्ने बाचा। पराजयबाट आफू नथाक्ने र निराश पनि नहुने, बरु थप मेहनत गर्ने गगन थापाको प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको रूपमा शपथ लिने बाटो खुला। नागरिकता विवादमा दुवै पक्षलाई छलफलका लागि बोलाउने सर्वोच्चको आदेश। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माद्वारा नयाँ सरकारमा मन्त्री नबन्ने घोषणा। फेरि संसदीय दलकै नेतामा प्रयास गर्ने थापाको चाहना, पार्टीको काम गर्ने शर्माको भनाई। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अमेरिकी समकक्षी जो बाइडेनसँग भेटवार्ता गर्न अमेरिका प्रस्थान। अमेरिकाले करिब 2 अर्ब डलर बराबरको सहयोग प्याकेज घोषणा गर्ने। र फिफा विश्वकप फुटबल प्रतियोगिताको उपाधि विजेता टिम अर्जेन्टिनाका खेलाडीहरूलाई स्वदेशमा भव्य स्वागत। विजयोत्सव मनाउन देशभर सार्वजनिक बिदा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।